ल आज चाहिँ यता कुन ठाउँ जानु लाग्यो हामी?
मुलाबारी भेटाबारी।
मुलाबारी भेलाबारी है, गतेराको पल्लोपट्टि हो नि त, त्यहाँ जाँदै हो।
हजुर।
अहिले चाहिँ हामी यो ठिक पछाडि यो गोगली स्कुल देख्न सक्नुहुन्छ, यो गोगली स्कुल डाँडा गाउँ, यो त्यहाँदेखि जाँदैछौँ। अब ल अगाडि जाँदै गरौँ। अब
यो चाहिँ गाउँको बाटो टन्न पाकिसक्यो गाउँ पनि हो। बाटो पनि यहाँसम्म पिच भएको रहेछ, अगाडि पिच हुन बाँकी नै रहेछ। अहिले माथिबाट फेरि पिचिन्छ, यहाँसम्म पिच हुन्छ। अब कच्ची बाटो। ल अब चाहिँ यो चाहिँ रामपुर रोड हो। अहिले हामी भर्खर कट्टा खोला तर्यो है, कट्टा खोला तरिसक्यो। अनि यो रामपुर-सिमलतारा रोड, रामपुर-सिमलतारा रोड भर्खरै बन्नेछ है रोड त। एकदम नयाँ रोड हो, बिच बिचमा पिच हुँदै रहेछ अहिले। रोड पनि ठुलो रहेछ भन्दा नि, ठुलै छ रोड पनि।
हेलो गाइज, तपाईँहरू नयाँ आउनुभएको छ भने यो मेरो च्यानलमा लाइक, कमेन्ट अनि सब्सक्राइब गरी बेल आइकनलाई पनि प्रेस गर्न नभुल्नुहोला है साथी हो। ल अब हामी चाहिँ आउँदैछौँ, सुनपुर चोकनेर आइपुग्नु लागेको छ है। यो चाहिँ सुनपुर चोक हो। ओ साइड दाइ, साइड दाइ, साइड। ल अब चाहिँ बालिङ खोला आउने आँटेको छ।
ल यो चाहिँ बालिङ खोला पुल पनि हो नि भन्दा।
भर्खर हो यो। पहिले यो पुल भन्दाखेरि मामा हिँडेर जाने बाटो रहेछ, हो त्यहाँ उतातरी घुमेर अहिले त भइसकेको छ।
ल कति धेरै बाख्रा आइदियो है बिच बाटोमा। यो चाहिँ हेर्न सक्नुहुन्छ है, यो हाम्रो बालिङ खोला पुल हो, नयाँ बनेको। अलिकति यहाँ पिच गर्नु बाँकी रहेको रहेछ है। गाउँहरू देख्न सक्नुहुन्छ, यो बालिङ खोला वारिपारि पर्छ है।
बालिङ खोला पुल आयो।
यस पुल चाहिँ ठिकै बनेको छ मोडेलको। ल फेरि कुकुर आइदियो त बाटोमा। ओ दाइ साइड देऊ, साइड देऊ, साइड देऊ। अब चाहिँ हल्का उकालो पर्छ है बालिङ खोलादेखि। कति राम्रो पिच भएको छ बाटो है, राम्रो यहाँनिर। ल फेरि दिदी आइदियो बाटोमा। ओ दिदी साइड देऊ, साइड देऊ। ल गाइज, अब अहिले चाहिँ अब यो बालिङ खोला तरिपछि अगाडि छौँ हामी। अब चाहिँ यो हाम्रो रामपुर बजार आइपुग्छ है। यो हो रामपुर स्कुल। अनि बोर्ड देख्न सक्नुहुन्छ तपाईँले है, रामपुर बजार लेखेको छ। यही सामुन्नी रामपुर बजार सुरु हुन्छ। अनि यो साइडमा राइट ह्यान्डमा चाहिँ तपाईँको छ है पुलिस चौकी छ, थाना छ यहाँनिर। अनि यो चाहिँ रुख, पिपलको रुख छ, ठुलो रुख। अनि यहाँ बस स्ट्यान्ड छ। अनि यो हो है रामपुर बजार हाम्रो। रामपुर बजार अब कटिन आँट्यो है।
यो चाहिँ रामपुर बजार। ल रामपुर बजार पनि कट्यो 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 रामपुर बजार। अब फेरि ऊ आउँछ नि के भन्छ अरे सुर्केडाई, सुर्केडाई ड्याम भएको यही हो नि।
यही हो।
ल है गाइज, यो चाहिँ हो हाम्रो सुर्केडाई। सुर्केडाई यहाँनिर ड्याम बनेको छ, देखिन त अहिले त है, सबै घाँस लगाएको रहेछ। ऊ यहाँनिर ड्याम छ, पानी जम्मा गरेर राखेको। यो सुर्केडाई हो। ओ यहाँ थोरै देखिन्छ। यता पछि अगाडि माथितिर के छ भन्छ, यता माथिपट्टि के छ?
हजुर माथि भाइ
पर्यटकीय क्षेत्र लेखेको छ त त्यहाँ बोर्डमा के।
होइन मामा, त्यो त थाहा भएन हो मलाई पनि।
ओहो क्या रोड छ यार, हाइवे फेल्छ त यार यहाँ त यार,
हजुर
हाई रोड फेल्छ त यहाँ त।
भर्खर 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 होला।
रोड ल अब त पिच भएर त एकैछिनमा आइपुग्छ त यार सिमलतारा रामपुर त यार। पहिले त कस्तो बाटो यहाँ त पुरा हिलो हिलो यार, एक यहाँ पर ऊबाट उठाएर यहाँसम्म पुरा हिलो एक ठाउँ, अनि पर पनि त्यति लम्बो एक ठाउँ यस्तै।
म पनि योभन्दा 2-3 महिना अगाडि आएको थिएँ यो बाटो।
अटो त पुरा अब त्यो उसमा खेतमा उ लगाएर जस्तो गोल लगाएर जस्तो पारेर हिँड्थ्यो अटो पनि यार।
ए
एकचोटि म एकपटक म आएको बाइकमा आएको, कस्तो हालत खराब गरिदिएको यार, पुरा हिलो हिलो भएको यार, पुरा गाडी नै हिलो के। ल गाइस सिमलतारा आइपुग्यो है। यो हो सिमलतारा बजार। सिमलतारा बजार। ल बाटो चाहिँ यहीँसम्म मात्रै पिच रहेछ है। अबदेखि पुरा टोटली कच्ची रोड छ है, अफ रोड कच्ची बाटो, धेरै पहाड पनि पर्छ। ल घाँस काटेर आउने बेला पनि भइसकेछ यार, रात पर्न आइसक्यो त, 6 बज्ने आँटिसक्यो। रात पर्ने चाहिँ भयो आज यार, पुग्दासम्म यार। कस्तो डुलो रहेछ बाटोमा यार। ल बिर्खे 26 किलोमिटर अझै ज्यामेरीको छ त। यो बिर्खे कत्न पर्छ यार, यो
बिर्खे
सर्लकै यता प्युठान बोर्डर साइडतिर पर्छ क्या बिर्खे त यार, सर्लकै हो कि टाढै। अब जेमोरे हो कि के भन्छ त्यो त माथि हो। ए जेमेरे जेमेरी त भने त यहीँ हो दिदी घर। त्योभन्दा माथि फेरि कुनै के भन्छ त्यति बेला यार, त्यो पनि माथि छ अरे क्या।
जेमेरी त यहीँ पर हो।
बिर्खेसम्मको मात्रै बोर्ड लागेको छ नि त्यो। अब यहाँ त यो बाटो चाहिँ त्यो लास्ट त बिर्खेकै होला, के बिर्खेसम्म नै होला लास्टै। पहिले त राम्रो थियो यहाँ बाटो त, के टिप्पर हिँड्छ नि के यो बाटोमा यार, ढुङ्गा बोक्ने।
अलिअलि हिँड्छ मामा।
पहिले त कस्तो राम्रो थियो बाटो यार, त्यो टिप्परले त बिगारेछ यहाँ पनि बाटो यार। यो जस्तो यहाँ छ नि यस्तै थियो यार पहिले बाटो यार। यति राम्रो बाटो थियो यार, टिप्पर हिँड्न लगाएर बिगारिसकेछ। यो चाहिँ लास्टै हो सिमलताराको होइन। यो फेरि माले जाने बाटो, यो माले जाने बाटो भन्दिनँ यार, यो चाहिँ माले जाने बाटो है। यसरी गरेर माथि डाँडा माथि हो पर्ने सक्यो माले त है, भित्र गरेर यसरी के।
ल गाइज, अहिले चाहिँ हामी यहाँ डाँडामा आइपुगेछौँ। सिमलताराको लास्ट डाँडा हो यो। यहाँदेखि चाहिँ यता जो पछि छ त्यहाँ माथि अगाडिदेखि माथि यता सिमलतारा जाने, यो सिमलतारादेखि तपाईँको यो माले जाने बाटो रहेछ यहीँ। लास्ट हामी यो डाँडामा छौँ है। सलघारीहरू छन् टन्न, रुखहरू हरिया छ, हरिया छैनन् आजकल है, सबै पात झरेका छन्। हरियो भयो भने रमाइलो हुन्थ्यो देख्नमा के। ल गाइज, अहिले चाहिँ हामी यता सुका खोलामा आइपुगेछौँ है। यो सुका खोला भन्छ है। सुका खोलामा छौँ। माथिहरू गाउँ छन्, सानो साना दुई तिनवटा गाउँहरू छन्, गाउँ देख्न सकिन्छ। अनि यो खोला हो। खोला ठुलै छ अझै पनि। अलि साइड लगाऊ, रोक भन्छ। एकदम साइड लगाऊ, खुइक्कै आएको ट्र्याक्टर।